ओके, भाइहरूसँग टक्क भेट भयो। अब यहाँबाट हाम्रो स्टार्ट हुन्छ। अब मैले यो डुक कुदाउँछु, हाम्रो भाइहरूको डुक होइन। टक्क माइक हराएर, अघि नै किनेको माइक हराएर। ल सो डुक 200 अब ट्राई गरौँ न।
म त पैसा
आमा जोस जाँगर साथीभाइहरूको यो हो नि त युवाहरूको। आमा भित्री त डेन्जर देखिँदो रहेछ। ओके गाइज, हामी चाहिँ फाइनल्ली होइन यो हिमालयन रेड पान्डा अफिसतिर आइसकेका छौँ होइन। हिमालयन हाब्रे सेन्टर भनेर लेखेको छ यहाँनिर। सो फाइनल्ली हामी यहाँनिर आउन खोजेको थियौँ अगाडिबाटै, तर आज चाहिँ मौका मिल्यो। सो दामी रहेछ यो डिजाइन चाहिँ, ओभर दामी लाग्यो मलाई होइन। Hello guys, good morning and welcome back to my new video है। आज पदम भ्लगमा नयाँ भिडियो आउँदैछ। सो मैले भ्लग चाहिँ रुमबाट नै स्टार्ट गरिरहेको छु। सो अहिले चाहिँ लगभग 1 बजिसकेको छ ताप्लेजुङको समयअनुसार। सो होइन, अहिले चाहिँ ट्याक्कसँगले खानासाना खाइयो। अब म बाहिर निस्किन आँटेको छु। सो अहिले चाहिँ रुमतिर छु, सबै तयार भइरहेको छु। सो आज चाहिँ हामी अलिकति भिन्न ठाउँ जाँदैछौँ है, अलिक जङ्गल जङ्गल होइन। अनि ट्याक्कसँगले मौसम चाहिँ आजको अलिक चिल टाइपको छ होइन, एकदम ढुम्मो परिरहेछ, जाडो परिरहेछ ताप्लेजुङतिर चाहिँ है। मौसम देख्न सक्नुहुनेछ, पुरै आकाश खुल्ला छैन, घाम लागेको छैन, ढुम्मो परिरहेछ। सो हिजोदेखि पानी परिरहेछ, आज चाहिँ पानी परेको छैन, तर पनि हामी एकदम एकदम राम्रो ठाउँ जाँदैछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। पदम भ्लगमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। सो भन्दै अब म बाहिर निस्किन्छु। मेरो बाइक ऊ यहाँनिर छ। अनि त्यही हो, एलबी ब्रो अनि म दुईजना हुन्छौँ। आज रमाइलो हुनेवाला छ, भ्लग राम्रो हुनेवाला छ। सो त्यही भएर भ्लग सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। मन पर्यो भने लाइक अनि सेयर गरिदिनु होला। पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किन भन्दा तपाईँहरूको सपोर्टको खाँचो छ। Let's see guys, आजको भ्लग जे होस् राम्रो बनाउने कोसिस गरिरहेको छु। जाडो मौसममा लेकतिर गइँदैछ आज है, अझ जाडो ताप्नलाई ट्याक्क यो अब त्यस्तो बाक्लो ज्याकेट पनि होइन मैले लगाएको, हल्का तातो भइरहेछ, न्यानो भइरहेछ। बाइक ट्याक्क बिहानै धोएर रेडी भइरहेछ। अब डाइरेक्ट म पसलतिर जान्छु, त्यहाँनिर एकजना कस्टमरले मलाई बोलाएको बोलाएकै छ। सो त्यहाँनिर के छ काम त्यो गरिदिन्छु, अनि एलबी ब्रोकोमा जान्छु, अनि एलबीलाई उठाएर म सिधै माथितिर जान्छु है। अहिले चाहिँ भने म ट्याक्कसँगले पसलमा छु होइन। अब यहाँनिर एकजना भाइको मोबाइल सोबाइल बनाइदिएँ, अब त्यो दिएर अब हाम्रो यात्रा सुरु हुन्छ। बाहिरको मौसम चाहिँ पर्ला जस्तो भइरहेछ। एलबी ब्रो यहाँनिर आएर बसिरहेछ। हाई भन्दैन यार, हौ हाई भन्दैन यार, हाई त भन्दैन यार। कपाल बबाल छ एलबी ब्रोको। सो हाम्रो यात्रा आजको बबाल हुन्छ। कपाल पनि डेन्जर भयो कि क्या हो, त्यही हो। अहिले पसलमा अब हाम्रो यात्रा सुरु हुन्छ, यस्तो यात्रा सुरु हुन्छ है। दामीवाला भ्लग हुनेवाला छ खै त। अनि अब हाम्रो ताप्लेजुङ त पुरै बन्द हो, फ्राइडे हो। सो आज अब यो हाम्रो बाइकको हेलमेटमा लाउनु पर्ने हुन्छ गोप्रो क्यामेरालाई। सो हेलमेट छ यहाँनिर। अस्ति पनि मैले भुइँ मात्र खिच्ने सेटअप मिलाएछु। गाडी आउँदैछ, पसलहरू झ्यामझुम बन्द छ। अनि हाम्रो छ बसाइ यहाँनिर न्यानो भइरहेछ यार पसलभित्र त, ठिक छ। अब यहाँनिर हेलमेटमा ट्याक्कसँगले क्लिप अल्झ्याउने, यहाँको एउटा भाँचियो पनि, यो भाँचिएकोलाई ठिक छ, म व्यवस्था गर्छु। अनि हाम्रो यात्रा सिधै उकालोतिर हुन्छ। गाइज, हामी चाहिँ उकालो लागिसकेका छौँ। अरू युवा केटाहरू चाहिँ पछाडि छन्, दुईजना एलबी ब्रो अनि म चाहिँ अघि बढिसकेको छु। अब हामी 40 मिनटमा हामी ताप्लेजुङको रेड पान्डा हाउसतिर पुग्नेछौँ। अलिकति माथि छौँ, देउरालीभन्दा माथि जानुपर्छ हामी। सो आजको भ्लग त्यतातिरको हुनेछ। के कस्तो छ हामी अवलोकन गर्दैछौँ। मौसम एकदम चिसो छ है, सुस्तरी बिस्तारो हामी जाँदैछौँ। हाम्रो आवाज कस्तो आइरहेछ, माइक बिनाको आवाज है, मोबाइल नै आउनुपर्ने हो। त्यो चिसो छ, पन्जा सन्जा छैन हातमा।
ए म बुझाउँछु।
ओके, भाइहरूसँग टक्क भेट भयो। अब यहाँबाट हाम्रो स्टार्ट हुन्छ। अब मैले यो डुक कुदाउँछु, हाम्रो भाइहरूको डुक होइन,
1000 रुपियाँ झन्डै चुना लगाइदियो नि यहाँ।
टक्क
तल भेटायो कि
माइक हराएर, अघि नै किनेको माइक हराएर।
यसलाई खोज्नु भनेको नि होइन, पैसा लाजेको पैसा झरेर पैसा झरेर भन्छ नि।
ल सो डुक 200 अब ट्राई गरौँ न।
म त पैसा भनेको नि त,
यो अलिक अप्ठ्यारो छ।
पैसा होइन।
अलिक अप्ठ्यारो छ होला भाइ,
यसको ह्यान्डल त अर्कै छ त अनि।
अर्कै लगाएको नि भाइ मैले।
तर म त मजाले
म अल्गो हुँदो रहेछ यो त।
ल युवा भाइहरू
युवा भाइ पिकअप यस्तो तान्दैन बुलेटले, पिकअप राम्रो दिँदैन।
ल युवा भाइहरू
पछाडि।
यो देखियो लालु गोप्रोदेखि रोड मात्र खिच्छ है फेरि। फाइनल्ली ओइ रुख त माकुरो पुन्टे कुदाए जस्तो हुँदो रहेछ त। वाओ गाइज, पहिलोचोटि मैले डुक कुदाउँदैछु।
200
200 होइन।
पिकअप कस्तो दामी दिन्छ होइन,
अब वाउ पिकअप त अनि डुकको त खतरा हुँदो रहेछ त।
जस्तै स्पोर्ट चाहिँ
सो अब भाइहरूको बाइक कुदाएर भए पनि इन्जोय गर्नु पर्यो नि त, आफू किन्न सक्दैन। ओ my God, smooth कुद्दो रहेछ। आवाज के कस्तो छ पदम लिङ्किमको गाइज? अरे चारमा कुद्दै रहेछ भाइहरूसँग ट्याक्कसँगले हिँड्दा मजा आउँदैछ। ओके ब्रदरहरू कुद्दैछन् अगाडि, हामी छौँ यहाँ। ओ
कुद्न निकै घोप्ट्याउनु पर्ने रहेछ त।
रोड मात्र देखेको त छैन नि,
अहिले चाहिँ आयो, आयो।
माथि पनि आयो। ए ओके भाइहरू, मजा आउँछ रहेछ यार। ल भाइहरूले टक्क भिडियो गर्दैछ, युवा भाइहरू हो होइन, युवा भाइहरू छन् त यस्तो।
हह घुर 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 हुस लखै ए साइले।
सो निकै समयपछि हामी सुकेटार प्रस्थान भएका छौँ आज चाहिँ है। एकदम चिसो रहेछ सुकेटार। केटाहरू अगाडि गइसकेको छ युवा भाइहरू, ए हामी चाहिँ अलिक पछाडि छौँ। हुस्से लागिरहेको रहेछ, योभन्दा माथि त मस्त हुस्से लागेको छ कि क्या हो। सो हाम्रो गन्तव्य अझै माथि हो, अझै लाग्छ हामीलाई लगभग आधी घन्टा झन्डै लाग्छ। ठिक छ, जति लागे पनि हामी जानुपर्ने हुन्छ। कुखुरालाई प्लाट्टै पारिन्छ है महाकाल। युवा भाइहरू रोकिरहेछन् होइन त्यहाँनिर। अब एकछिन ट्याक्कसँगले भाइहरूसँग ट्याक्क के बस्ने
होइन, यहाँ चुरोट किनेको।
ए ल भाइहरू अगाडि लागिसक्यो सुकेटारबाट। अब उकालोतिर हामी टक्कसँगले अब चाहिँ अफरोड हुन्छ। यो रोड चाहिँ बनाउनु नै पर्ने रोड हो यो, पाथिभरा जाने बाटो। सो त्यत्रो धेरै पैसा आउँछ पाथिभरामा र पनि यो बाटो अहिलेसम्म पिच बन्न सकेको छैन, किन भनेर प्रश्न चिन्ह उठ्छ हाम्रो तर्फबाट। अनि हाम्रो आजको भ्लग है, मोटो भ्लग, फर्स्ट टाइम डुक चलाएको अवस्था होइन।
हेलमेट फुस्काएर रिल्याक्स गर्दैछ अनि हामी चाहिँ पछि पछि जाँदैछौँ। यस मौसम यस्तै हो,
गोपाल छ नि।
बबाल नै हो यतिको, कुहिरो नलाग्नु हो भने। सो भाइहरू अघि छन्, हामी पछि पछि छौँ है। भित्री भाइ, बुलेटवाला भाइ, ड्युकवाला भाइहरू यता छौँ।
ल हो ल ल।
हामी ठुलो ग्राउन्डमा पुग्यो। हेलो, के छ सर, कता लाग्नुभयो, कता लाग्नुभयो? सो भाइहरूले अब गाडी घुमाए यता, अब हामीले पनि घुमाउने हो एयरपोर्ट साइडतिर, सुकेटारको एयरपोर्ट। वाउ वाउ
सो गाइस, हामी चाहिँ अब एयरपोर्ट नजिक है, डाँडामा पुग्यो है। बबाल भ्यू चाहिँ।
वाह,
ल ल ल,
ल फाइनली
रेस रेस।
आइपुग्यो सुकेटार। सुकेटारमा मस्त घाम लाग्यो अहिले चाहिँ। अब हामी अझै माथि जानुपर्ने हुन्छ। भाइहरू छन् यहाँनिर, युवा भाइहरू टक्क।
युवाहरू यता छ।
मेन युवा भाइ यहाँनिर छ हाम्रो, खतरा हान्यो यार यहाँ भाइहरू।
नमस्कार। यता हेर त, यता होइन है।
यता होइन भन्छ भाइ यार, हो यता हो नि त, यो हो नि त लाइन।
यता होइन।
सो होइन, रमाइलो छ आजको दिन चाहिँ भाइहरूसँग। ऊ यहाँ बादल आउँदैछ सन न। हजुर ओके, मैले यो भित्री बाइकको भिडियो गाइज होइन। सो फर्स्ट टाइम के कस्तो आउँदो रहेछ हेरौँ। ठ्याक्क यो त ल्याम्मै सुतेर कुदाउनु पर्ने बाइक रहेछ नि त। आज मैले नयाँ नयाँ बाइक कुदाउन पाइरहेको छु, मेरो राशि राम्रो थियो कि क्या आज। ट्याक्कसँगले भाइहरूको बाइक उडाउन पाउँदा मजा आउँदो रहेछ। सो नयाँ बाइक फास्ट चाहिँ कुदाउँदिनँ म, तर मजा आउँदो रहेछ। त्रिदेव जोशीको बाइक जस्तो छ त हौ यो त, जोशीको बाइक। वाउ, आमा जोस नागर साथीभाइहरूको यो हो नि त युवाहरूको। आमा भित्री त डेन्जर देखिँदो रहेछ भाइको। आशिष भ्लग यहाँ छ, हाउडे भ्लग यहाँ छ, जङ्गल भ्लग यहाँ छ। जङ्गल भ्लग खोज्दा भेट्छ युट्युबमा, अरू अरूको मात्र पाउँछ होला। आशिष भ्लग चाहिँ पाउँछ होइन। भाइको च्यानल सब्सक्राइब गरौँ साथी हो, अघि बढौँ हामी सबै मिलेर। सो होइन, अब हाम्रो पनि भ्लग सब्सक्राइब गरिदिनु होला सबै साथीभाइहरूले होइन। अनि त्यही हो गाइस, रमाइलो छ, चिल छ। हेलमेट लगाइरहेको छु। मौसम फेरि बिग्रियो, फेरि मौसम बिग्रियो। भाइहरूसँग आजको रिल्याक्स। ल जाउँ साथीभाइहरू उकालो। सुकेटारमै छौँ स्टे अहिले होइन। अब हामी अझै माथि जान्छौँ। सो हाम्रो यात्रा सुरु भयो रेड पान्डा हाउसतिरको।
फर्किँदैन, माथि छ है।
भाइहरू अलिक अल्छी अल्छी गर्दै थिए युवाहरू, कहाँ युवाहरू अल्छी गरेर हुन्छ भनेर मैले भनेको भाइहरू चल्दिहाले। सो अब हामी थोरै समयमै ठाउँमा पुग्नेछौँ भाइहरूसँग। रमाइलो हुन्छ नि त बेला मौका भाइहरूसँग हिँड्नलाई। अब सबैभन्दा सिनियर केटा त मै होला यहाँको, बुढो मान्छे है। भाइहरूसँग टक्कसँगले ड्युक एन्ड भित्री बाइक अघि बढ्यो।
ओके, फाइनली हामी अहिले चाहिँ भने यो देउराली भन्ने ठाउँमा आइपुग्यो। सो यो देउरालीबाट चाहिँ उता फाकोलातिर जाने अनि चाहिँ पाथिभरा जाने बाटो छुट्टिन्छ यहाँनिर। अनि यहाँनिर पनि नयाँ बाटो निकाल्दै रहेछ, यो कता जाने हो थाहा भएन, मयमतिर कता जाने हुनसक्छ। अनि मयमतिर होइन, यो त हाङ्गेवातिर जान सक्छ। सो हामी चाहिँ फाइनली यो एउटा रेड पान्डा हाउस भन्ने रहेछ यहाँनिर, त्यहाँनिर अब भिजिट गर्नेछौँ के कस्तो रहेछ होइन। सो त्यहाँनिर हामी जानेछौँ। एलबी ब्रो माथि गयो अनि हाम्रो युवा भाइहरू चाहिँ पछाडि नै बस्यो, सुकेटारमै बस्यो, किन भन्दा उनीहरूको त्यो भित्री र त्यो ड्युक अफरोडमा ओभर धेरै चिप्लिन्छ अरे। सो भाइहरू आएनन्। सो हाम्रो बुलेट, हाम्रो त फलामै फलाम हो नि त, यो मुला ठोकिँदा पनि केही हुँदैन, त्यही भएर हामी आयौँ एलबी ब्रो एन्ड then म। यहाँनिर छ एउटा हाम्रो बोर्ड रहेछ यहाँ रेड पान्डा है, ट्याक्क के के लेखेको छ थाहा छैन होइन। यो खालको बाटो रहेछ, ट्याक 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 ताप्लेजुङ जाने बाटो यही भयो बजार। अनि मेरो चाहिँ गोप्रो चाहिँ अहिले किन हो किन 27% छ, तर 7-10 सेकेन्ड भिडियो हुन्छ अनि अटोमेटिक पावर अफ भइरहेछ। अनि म यति हिँड्दा पनि कस्तो धेरै सेसे भइरहेछ, दामी, ओ my God, दामी बनाएको रहेछ यो घर चाहिँ। खुल्ला रहेन रहेछ, बन्द रहेछ। के कस्तो छ अवलोकन गरौँ, हेरौँ। डिजाइनिङ चाहिँ बबाल बनाएको रहेछ, क्या दामी डिजाइनिङ छ, जे होस् राम्रो डिजाइनिङ जस्तो छ। अनि त्यही हो, मौसम चाहिँ आजको त्यति राम्रो छैन, ढुम्मो परिरहेछ। यहाँ बारेको रहेछ यस्तो टाइपले। आम्मामा, यस्तो स्वास्थ्यलाई मोटोपन बन्न चाहिँ दिनु हुँदैन रहेछ। म यति धेरै स्लिम जमानामा भन्दा पनि लगभग 10 वर्ष अगाडि, 10 वर्षभन्दा पनि 6-7 वर्ष अगाडि एकदम स्लिम, अहिले हेर्नु यस्तो मोटाइयो कि यस्तो मोटाइयो, हरेक समस्या, के हुने के हुने के दुख्ने होइन। अनि हेर्नु न यति हिँड्दा पनि एकदम धेरै स्यासे स्यासे हुने टाइपको। हिमालयन हाब्रे सेन्टर भनेर लेखेको छ यहाँनिर, 2023 अप्रिल 22 मा लेखेको जस्तो देखिन्छ। यो चाहिँ बस्ने ठाउँ रहेछ, मस्त बस्यो। अनि क्या दामी डिजाइन निकालेको यार। आम्मा, यहाँनिर सिसी क्यामेरा चाहिँ राखेको छैन कि क्या हो। मौसम यस्तो छ, वरिपरि भित्र के छ, ए भित्र त यस्तो रहेछ यहाँ बस्नेहरू के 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 के
खासै केही छैन रहेछ होइन,
केही रहेन रहेछ,
के यो बनाइ नसकेको हो?
बनाइसक्यो हो। यो अफिस हो, हाब्रे अफिस होला। तर यो डिजाइनिङ नै मलाई हेर्न मन लाग्यो, त्यही भएर म यहाँनिर आउँछु आउँछु भनेर अस्तिबाट मैले ट्राई गरेको यो, किन भन्दा यो घरको बनावट होइन साँच्चीकै राम्रो छ, एक्स्ट्रा खालको बनावट छ, एक्स्ट्रा खालको बनावट छ। आम्मामामामा, यो हो नि त यार, ए एक्स्ट्रा छ बनावट एलबी ब्रो।
यति नै त होला नि हेर्ने है। अब फर्किने।
यस्तो जङ्गल छ कि यस्तो जङ्गल छ, दामी जङ्गल छ। ऊ यो तल के छ रहेछ ऊ यहाँ, सो ऊ यहाँनिर घरहरू खेतीहरू पनि हुँदो रहेछ। अनि यो चाहिँ फाकोला जाने रोड है। अनि एलबी ब्रो म छु होइन। ओके गाइज, हामी चाहिँ फाइनल्ली होइन यो हिमालयन रेड पान्डा अफिसतिर आइसकेका छौँ होइन। हिमालयन हाब्रे सेन्टर भनेर लेखेको छ यहाँनिर। सो फाइनली हामी यहाँनिर आउन खोजेको थियौँ अगाडिबाटै, तर आज चाहिँ मौका मिल्यो। सो दामी रहेछ यो डिजाइन चाहिँ, ओभर दामी लाग्यो मलाई होइन।
तपाईहरुलाई के कस्तो लाग्यो यो डिजाइन? अनि नाइस रहेछ ठाउँ चाहिँ हैन। ट्याक्कसँगले यहाँनिर ढुङ्गामा झ्याप्पसँगले यहाँ बस्न पनि मिल्यो हैन। अनि ट्याक्कसँगले यहाँबाट भित्र जानुपर्ने रहेछ। यो चाहिँ वाउ दामी खोपेको रहेछ, यो सायद मिसिनले खोपेको होला। 22 अप्रिल 2023 हैन। अनि यो भित्र बेडहरू पनि रहेछ ट्याक्कसँगले सुत्ने हैन। अनि हामी चाहिँ यहाँ मस्तसँगले घुमिरहेछौँ, एलबी ब्रो अनि म, रमाइलो भइरहेछ। यो छ मेरो एउटा ओ my God, GoPro झर्यो, केही छैन। यो गोप्रोले मलाई त्यति राम्रो साथ दिएको छैन, किन भन्दा यो भिडियो त हुन्छ तर पनि एकैछिनमा स्टप भइहाल्छ। यहाँनिर भिडियो भइरहेछ, अब फेरि 7 सेकेन्डमा गइहाल्छ। सो फाइनली हाम्रो भिडियो के कस्तो लाग्दैछ लाइक अनि कमेन्ट सेयर गरिदिनु होला। पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। ओके गाइज है, अब हामी लगभग फेरि ओह्रालै जानुपर्ने हुन्छ। हाम्रो गन्तव्य यति मात्र हो, घुम्यो मजाले, ठाउँ देखियो, हेरियो, भवन चाहिँ बबाल हो, त्यही हो गाइज। Let's see guys है। ओके फाइनली अब चाहिँ हामी यो हिमालयन रेड पान्डा सेन्टरबाट चाहिँ हामी बजारतिर जानुपर्ने हुन्छ। हिमालयन हाब्रे है, हाब्रेलाई इङ्ग्लिसबाट रेड पान्डा होला है। सो हाब्रेको अफिस यहाँनिर एउटा रहेछ बम्बो, बाँसहरू, निगालोहरू, निगालोको टुसाहरू खाँदो रहेछ यो हाब्रेले। हाम्रो बाइक ऊ त्यो अरे निकै ढल्केको जस्तो देखिरहेको छु मैले हाम्रो बाइक, केही छैन। ओके अब हामी जान्छौँ यो हाउसबाट चाहिँ। एलबी ब्रो अगाडि लागिसकेको छ। राम्रो ठाउँ रहेछ, सुन्दर, एकदम आनन्द फिल हुने ठाउँ, मजा आउने ठाउँ। अनि यहाँनिर dustbin is very very nice हैन। यहाँ चाहिँ कुइने फोहोर है, ओके केही पनि छैन रहेछ। कुइने फोहोर यो प्लास्टिकको लगाइरहेछ यहाँनिर, यो प्लास्टिकको यहाँ लाउनु पर्ने रहेछ, नकुइने फोहोर, प्लास्टिक कुहिँदैन, बट्टाबुट्टी हो, गुड। अनि यहाँ चाहिँ सिसा है, सिसा केही पनि छैन। अब लगभग यो पिच भएपछि चाहिँ ओभर दामी हुन्छ हाम्रो ताप्लेजुङको पाथिभरा जानलाई पनि ओभरै नाइस अनि रमाइलो हुन्छ। तीर्थयात्रीहरू एकै दिनमा लगभग फर्किने चान्सेस हुन्छ पिच भयो भने त। अहिले चाहिँ यस्तो अफरोड भएको कारणले त्यति राम्रो हुँदैन। एलबी ब्रो त्यहाँ ब्लग गर्दै गर्दै कुद्दैछ। सो त्यही हो, हाम्रो भ्लग चाहिँ हप्तामा लगभग एउटा मात्र आउन थालेको छ, किन भन्दा समय नमिलेको कारणले गर्दा होइन। अब पसलमा बस्नुपर्ने हुन्छ हप्तामा 6 दिन, अनि शुक्रबारको दिन एक दिन चाहिँ फुर्सद हुन्छ। त्यही पनि अब भ्लग गर्न कहाँ जाने एक दिन भन्ने कुरा आउँछ। यस्तै हो, स्थानीय भ्लगहरू आइराखेको छ, तर पनि मैले कुनै दिन न कुनै दिन तपाईँहरूको एकदम राम्रो साथ सपोर्ट पाएँ भने अवश्य पनि राम्रो राम्रो भ्लग गर्ने कोसिस गर्नेछु। सो मैले हाम्रो पाथिभराको पनि मैले भ्लग विगत एक वर्ष अगाडि नै अपलोड गरिसकेको छु, हेर्न सक्नुहुनेछ। अनि यो हाम्रो देउराली, ओ my God, कत्रो कत्रो कुखुरा रहेछ। यहाँनिर गोलियाहरू पनि थुपारिरहेछ। यस यो माथि चाहिँ खासै घरहरू छैन। यो देउराली भनेको यहाँनिर यसो खाजासाजा नास्ता सस्ता चिया सियाहरू पाउँछ, खानुपर्ने हुन्छ। स्पेसल देउरालीको मालिङ्गो भन्छ, डोको सोको बुन्नुपर्ने हुन्छ यसले। के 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 अर्ग्यानिक ट्याक्क होटेलहरू पाउँछ यहाँ, चिया नास्ताहरू पाउँछ। मिस्टर होटल एन्ड लज भन्छ, लज छ र यहाँ हुनसक्छ। नाइस, मौसम चाहिँ आज चिल छ। त्यही हो हाम्रो देउराली। यो घर चाहिँ छोडिसकेछ लगभग। के हो सार्वजनिक टोइलेट यही हो। यहाँदेखि छुट्टिन्छ, यताको बाटो पाथिभरा, यताको बाटो फाकोला जान्छ।
पाथिभरा फावा खोला भन्दो रहेछ। अनि यता आउँदो सुकेटार, अनि यता पाथिभरा यहाँनिर देखाइरहेछ बोर्डमा। यहाँनिर एउटा सानो मन्दिर रहेछ ठ्याक्कसँगले। यो नालाहरू कहाँ लानलाई यस्तो धेरै बिछिरहेछ। सानो मन्दिर यता जान्छ फावा खोला, फावा खोला, फाखोला। नालाहरू त ठुल्ठुलो पनि पो छ त हौ यहाँ त, कतै पानीको लागि लाने होला। वाउ, क्या बाक्लो नाला हो, आम्मामामामा, यो हो नि त नाला त। फेरि यो ठुल्ठुलो पातलो छ, आम्मामामा क्या बाक्लो। ल दामी छ। आजको भ्लग पनि निकै लामो हुनेवाला छ जस्तो छ। अब हामी डाइरेक्ट ताप्लेजुङतिर रिटर्न हुनेछौँ, बजारतिर। एकदम चिसो छ यो माथि त, तर हामी चाहिँ हिँडेको कारणले गर्दा होला एकदम न्यानो भइरहेछ, त्यस्तो चिसो महसुस नै छैन। यहाँ हिउँ पर्छ अब केही दिनपछि, लगभग मङ्सिर पुस 15-16 गते पानी पऱ्यो भने यस्तो खतरा भ्लग आउँछ गाइज होइन, हिउँ खेलेको आउँछ, पर्छ सुकेटारमा, सुकेटारभन्दा तलसम्म हिउँ पर्छ। के छ जाउँ के चिया खाउँ?
त्यहाँ ठिकै टाइममा खानु।
ल सुकेटारमा चिया खाने निर्णय हाम्रो। टाइट के खाने यहाँ भन्छ अहिले। आम्मामा लोकल, बाफ रे बाफ लोकल, वाह आम्मा क्या धेरै छ यार लोकल त। गाडी आउँदैछ पाथिभरा जाने। वाउ कुखुरा